नमस्कार दर्शकवृन्द, अनि स्वागत छ सूत्र लाइभ पर्खेर बस्नुभएका सम्पूर्ण महानुभावहरूमा। म चाहिँ टिकटक बनाउनमा व्यस्त थिएँ होइन, अहिले त टिकटक बनाउनु एकदम ट्रेन्ड जस्तो, फेसन जस्तो भएको छ। सो म पनि टिकटक बनाउन व्यस्त थिएँ, हेर न कान्छी हेर न कान्छी भन्दै, तर के गर्नु, आफूलाई त आउँदैन एक्टिङ गर्न पनि होइन। सो एनिवे, welcome सबैजनालाई, सूत्र लाइभ हेरेर बस्दै हुनुहुन्छ यहाँहरू सम्पूर्णलाई स्वागत गर्न चाहन्छु। आज म एक्लै छु, आज म भन्नाले सृष्टि एक्लै छु। आज सधैँ मसँग देखिनुहुने दिपेन्द्र दाई चाहिँ बाहिर जानुभएको छ, त्यसैले म आज एक्लै आएको छु। र आजको टपिक यहाँले थाहा पाइसक्नु भएको छ, टिकटक ठिक या बेठिक। तपाईँ कतिको टिकटक चलाउनुहुन्छ, टिकटकमा कतिको भिडियोहरू बनाउनुहुन्छ र टिकटकले चाहिँ के फाइदा चाहिँ ल्याएको छ, के डिसएडभान्टेजहरू लिएर आएको छ, आज हामी यही विषयमा रहेर कुराकानी गर्ने गर्दछौँ। आज म एक्लै छु, त्यसैले I hope आज त यहाँको सबै कमेन्ट्सहरू म पढ्न ट्राई गर्नेछु, किनकि आज मलाई डिस्टर्ब गर्ने अथवा मेरो कुरालाई लम्बाइ चौडाइ गर्नेहरू कोही पनि हुनुहुन्न। सो यहाँले कमेन्ट गर्न सक्नुहुन्छ, हेर्न सक्नुहुन्छ। एकैछिन म यो लाइभ पनि सेयर गरिहाल्छु, सो that धेरैजनाले देख्न पाउनुहुन्छ। यहाँले पनि सेयर गर्नुहोला, धेरैभन्दा धेरै सेयर भयो भने धेरै गफ गाफ गर्न मजा आउनेछ। र टिकटक कतिको चलाउनुहुन्छ, कतिको बनाउनुहुन्छ? यो पछिल्लो समयमा चाहिँ टिकटक एकदमै धेरै क्रेज बढ्दो छ टिकटकको। धेरै सेलिब्रिटीहरू पनि जन्माएको छ, धेरै कलाकारहरू जन्माएको छ, टिकटकबाट ट्रेन्डिङमा आउने धेरैजना हुनुहुन्छ। तपाईँलाई कस्तो लाग्छ टिकटक? यहाँले चाहिँ कमेन्ट गर्न सक्नुहुन्छ। सँगसँगै अन्य कन्भर्सेसन पनि हामी गर्न सक्छौँ। तपाईँलाई के जिज्ञासा छ मेरो बारेमा, सूत्र इन्टरटेनमेन्टको बारेमा, आज हामी त्यो जिज्ञासा पनि मेट्ने कोसिस गर्नेछु म। सो के छ कन्भर्सेसन गरौँ। तपाईँलाई के लाग्छ, टिकटक बनाउनुहुन्छ बनाउनुहुन्न, टिकटक बनाउनु ठिक हो या होइन? We will chit chat on this. र यति बेला मलाई सौरभ सुवेदीले हेर्दै हुनुहुन्छ, धेरैजनाले हेर्दै हुनुहुन्छ। ओके, टिकटक आजको टपिक रहेको छ, टिकटक ठिक या बेठिक। हुन त अहिले टिकटक आइडी नभएको, एकाउन्ट नभएको मान्छे कमै नै हुन्छ। आफूले नबनाए पनि यत्तिकै अरू भिडियोहरूलाई चाहिँ जोइन गरेर यताउति हाल्ने चाहिँ एकदम धेरै हुनुहुन्छ। टिकटकले चाहिँ धेरै सेलिब्रिटीहरू पनि जन्माएको छ। पछिल्लो समयमा चाहिँ एकदम धेरै भाइरल भएको छ र भाइरल भए सँगसँगै विभिन्न देशमा, हाम्रो छिमेकी देशमा पनि टिकटक ब्यान्ड भयो भन्ने हल्ला सुनिएको छ, ब्यान भएको पनि छ। नेपालमा पनि टिकटक ब्यान गर्ने यताउति भन्ने कुरा सुनिँदै आएको छ। यो टिकटक ब्यान हुन्छ या हुँदैन त्यो फ्युचरको कुरा हो, तर अहिले चाहिँ टिकटक बनाउनु एकदम धेरै हुनुहुन्छ। पहिला म्युजिकल्ली भनिन्थ्यो, अहिले टिकटक बनेर आएको छ, एकदम चेन्ज भयो यसको नेम। र आज हामी यही टपिकमा कुराकानी गर्नेछौँ। प्रकाश थापा लेख्नुहुन्छ, मसँग त छैन भन्नुहुन्छ, टिकटक छैन भन्नुभएको छ। ओके, टिकटक नचलाउने धेरै पनि हुनुहुन्छ, चलाउने पनि धेरै धेरै हुनुहुन्छ। सौरभ सुवेदी लेख्नुहुन्छ, ठिक ठिक ट्रेनमा टाइम पास हुन्छ। ओके, टाइम पास हुन्छ भन्नुभएको छ। हुन त आफ्नो बनाउनु भन्दा नि अरूको हेर्न एकदम मजा लाग्छ मलाई पनि होइन। मैले त मेरो छ नि त छ होइन, तर मैले बनाएको छैन। आउँदै आउँदै बनाउनु 1 घन्टा 2 घन्टा लाएर बनाउनुहुन्छ अरे क्या टिकटक। म छक्क पर्छु, एकछिन 15 सेकेन्डको भिडियो एकछिन बनाउँदा अल्छी लाग्छ, एकछिन बनाउँदा ट्राई गर्दाखेरि तर मिल्दै मिल्दैन, के मिल्दैन के मिल्दैन। अझ सुनिन्छ है टिकटक बनाउनको लागि कति घन्टा मेकअप गरियो भन्ने पनि सुनिन्छ होइन। यो चाहिँ कतिसम्म सत्य हो मलाई थाहा छैन। यदि तपाईँ बनाउनुहुन्छ र तपाईँले त्यो टिकटक बनाउनको लागि धेरै टाइम स्पेन्ड गर्नुभएको छ, मेकअप गर्न धेरै टाइम स्पेन्ड गर्नुभएको छ, अथवा त्यो सिन क्रिएट गर्नको लागि, सिन डेभलप गर्नको लागि धेरै टाइम स्पेन्ड गर्नुभएको छ भने पनि यहाँले लेख्न सक्नुहुन्छ। हुन त काइन्ड अफ फाइदा नै हो टिकटक चलाउनु, यसले चाहिँ आफ्नो एक्टिङ स्किललाई पनि अझ राम्रो पोलिस गर्छ होइन। तर यसको धेरै युजले डिसएडभान्टेज पनि लिएर आउन सक्छ। पछिल्लो समयमा चाहिँ धेरै गार्जेनहरूको कम्प्लेन पनि छ, हुन त गार्जेनहरू पनि चलाउनुहुन्छ, बनाउनुहुन्छ, हामी प्रशस्त देख्न सक्छौँ। त्यो पनि कम्प्लेन छ, एनी टाइम टिकटकमा मोबाइलमा झुन्डी बसेको यताउति भन्ने पनि सुनिन्छ। यो कतिको सत्य हो उहाँ थाहा छैन। मेरो साथी सर्कलमा पनि धेरै टिकटक बनाउने हुनुहुन्न पनि, मैले पनि एक दुईवटा त बनाएको थिएँ, तर कस्तो हुन्छ नि आफैलाई मन नपरेर डिलिट गरिदिएँ। यस्तो केही मेमोरी छ भने यहाँले सेयर गर्न सक्नुहुन्छ।
ओके, हामीलाई यति बेला धेरैजनाले हेर्दै हुनुहुन्छ र सँगसँगै यहाँले सूत्र इन्टरटेनमेन्ट युट्युबलाई सब्सक्राइब पनि गर्न सक्नुहुन्छ सूत्र इन्टरटेनमेन्टलाई, र हाम्रो साइट www.sutraentertainment.comलाई पनि यहाँले लाइक गर्न सक्नुहुन्छ, त्यहाँनिर हामी अपडेट्सहरू दिइरहेका हुन्छौँ। ओके, आजको हाम्रो टपिक रहेको छ टिकटक ठिक या बेठिक, यहाँलाई के लाग्छ कमेन्ट गर्नुहोस्, कमेन्टमा लेख्नुहोस् भन्न चाहन्छु। ओके, सरस्वती डङ्गोल लेख्नुहुन्छ, ठिकै हो जस्तो लाग्छ, टिकटकले चाहिँ मान्छेहरूको कन्फिडेन्स बढ्छ, एक्टिङ सिकिन्छ र मेरो छोरी र म त बनाइरहन्छौँ, मलाई त राम्रै लाग्छ भन्नुभएको छ। अभियसली एक्टिङ स्किल बढाउँछ अनि कन्फिडेन्स बढाउँछ, यो एकदम राइट कुरा हो। उहाँले अब म र मेरो छोरी बनाइरहन्छौँ भन्नुभएको छ। यस, अभियसली अहिले चाहिँ mother daughter father daughter father son यस्तोको टिकटकहरू पनि एकदम धेरै फेमस भइरहेको छ। अनि अझ ट्विन्सहरूको टिकटक एकदम धेरै फेमस भइरहेको छ। अ काइन्ड अफ राम्रो हो, अ काइन्ड अफ होइन, धेरै राम्रो एक्टिङ स्किललाई पोलिस गर्छ, कन्फिडेन्स बिल्ड गर्छ, ट्रेन्डिङमा पनि ल्याउँछ। त्यसै गरी हाम्रो सुन्दर शर्माले पनि हेरिरहनु भएको छ। टिकटकको बारेमा कुरा गर्दाखेरि चाहिँ अहिले चाहिँ पछाडि म्युजिक भिडियोहरूमा पनि धेरै टिकटक सेलिब्रिटीहरूलाई हामी देख्न सकिरहेका हुन्छौँ। टिकटक भन्ने बित्तिकै हामी रेशमा घिमिरेलाई छिटाउनु मिल्दै मिल्दैन, किनकि ट्रेन्ड सेट हुने बित्तिकै टिकटकको ट्रेन्ड आउनु बित्तिकै she was the top होइन, टाइगर रेशमा घिमिरे। त्यसै गरी प्रिन्स ट्विनी प्रिन्स के प्रिन्स प्रिज्मा र प्रिन्सी उहाँहरू पनि एकदम धेरै फेमस हुनुहुन्छ। पछिल्लो समय म्युजिक भिडियोमा पनि एकदम बिजी हुनुहुन्छ र अन्य त्यस्तो धेरै कलाकार हुनुहुन्छ जो चाहिँ टिकटकबाट आउनुभएको छ। The master अथवा यो के लेख्नुभएको I don't know, उहाँको नाम चाहिँ मैले पढ्न जानिनँ। ठिकै छ लेख्नुहुन्छ कि टिकटक ठिकै छ भन्नुभएको छ। या ठिक छ, मलाई पनि मनपर्छ। के तपाईँलाई चाहिँ मनपर्छ या मन पर्दैन, के लाग्छ यहाँले कमेन्ट गर्न सक्नुहुन्छ। टिकटक कतिको चलाउनुहुन्छ, कुन टाइममा चलाउनुहुन्छ, यहाँले हामीलाई कुरा सेयर गर्न सक्नुहुन्छ। सूत्र इन्टरटेनमेन्टबाट चाहिँ यहाँ लाइभ हेर्दै हुनुहुन्छ। हाम्रो अरू अपडेट्सहरूको लागि यहाँले युट्युबमा जान सक्नुहुन्छ। युट्युबमा हामीले भिडियोहरू अपलोड गरिरहेको हुन्छौँ। नेपाली इन्टरटेनमेन्ट इन्डस्ट्रीमा के कस्तो अपडेट्सहरू छ हामी अपडेट गराइरहेका हुन्छौँ। त्यसै गरी हाम्रो साइट पनि छ, न्युज साइट www.sutraentertainment.com। यहाँले त्यहाँ गएर पनि न्युजहरू अपडेटहरू हेर्न सक्नुहुन्छ। आजको हाम्रो टपिक रहेको छ टिकटक ठिक या बेठिक, के लाग्छ यहाँलाई टिकटक कतिको चलाउनुहुन्छ, कतिको राम्रो एडभान्टेज दिएको छ टिकटकले सोसाइटीमा र के डिसएडभान्टेज छ त्यो पनि यहाँले सेयर गर्न सक्नुहुन्छ। रोशनी राई सुनुवार लेख्नुहुन्छ, मलाई नि मनपर्छ, फ्री टाइममा हेर्छु भन्नुभएको छ। ओके, फ्री टाइममा उहाँले चाहिँ टिकटक हेर्नुहुन्छ। रोशनीजी यहाँ टिकटक हेर्ने मात्रै हुन्छ कि कहिलेकाहीँ बनाउनु पनि हुन्छ, यहाँले चाहिँ भन्न सक्नुहुन्छ। त्यसै गरी भण्डारी उद्धव लेख्नुहुन्छ, नमस्ते दाई, खोइ त आज हजुर एक्लै हो भन्नुभएको छ। यसमा आज एक्लै छु, दाई चाहिँ काम विशेषले चाहिँ बाहिर हुनुहुन्छ, उहाँ बाहिर काम विशेषले जानुभएको छ, त्यस कारणले गर्दाखेरि म एक्लै छु आज। र आजको मेरो टपिक रहेको छ टिकटक ठिक या बेठिक, तपाईँलाई के लाग्छ? भण्डारी उद्धवजी यहाँले चाहिँ लेख्न सक्नुहुन्छ, कतिको टिकटक चलाउनुहुन्छ या चलाउनुहुन्न, बोरिङ लाग्छ, इन्ट्रेस्टिङ लाग्छ, के लाग्छ, टिकटकमा मनपर्ने को हो, कसलाई चाहिँ बढी फलो गर्नुहुन्छ टिकटकमा, यहाँले भन्न सक्नुहुन्छ। त्यसै गरी कृष्ण अधिकारी लेख्नुहुन्छ, अरूको हेर्दा मनपर्छ भन्नुभएको छ। यस, अभियसली अरूको हेर्न त एकदम मनपर्छ, अरूको मेहनत हुन्छ नि, कति टाइमको मेहनत 15 सेकेन्डमा देखिन्छ त्यहाँनिर होइन। कसैले त एक दुई दिनमा पनि टाइम ल्याप्स गरेर पनि टिकटक बनाइरहनु भएको हुन्छ। यो क्रेज एकदम रमाइलो छ, एकदम बढ्दो छ। सो आफ्नो चाहिँ बनाउनु भएको छ छैन त्यो पनि सेयर गर्नुहोस्। प्रसन्न घिमिरे लेख्नुहुन्छ, एकदमै बेठिक, यसमा पनि सेन्सरसिप गर्नुपर्छ भन्नुभएको छ। यस, यो पनि पार्ट नाइस कमेन्ट। कुनै कुनै त एकदम उच्छृङ्खल टाइपको पनि हुन्छ होइन, हेर्नै कस्तो नमन पर्ने टाइपको पनि हुन्छ कि, I mean हुन्छ हेर्नै नसक्ने खालको पनि हुन्छ। सेन्सरसिप हुनुपर्छ भन्दा पनि मानिस आफूले चाहिँ जसले टिकटक चलाउनुहुन्छ उहाँहरू आफूले चाहिँ अलिकति सभ्य तरिकाले चलाउनु भयो भने चाहिँ धेरै ठिक हुन्थ्यो होला। अरू के छ त्यस्तो विचार यहाँले चाहिँ लेख्न सक्नुहुन्छ। सरस्वती डङ्गोल लेख्नुहुन्छ, यो सो लाइभ कहिले कहिले आउँछ भन्नुभएको छ। यो सो सूत्र लाइभ एभ्रिडे आउँछ, फिक्स टाइम चाहिँ छैन, तर 6 बजीदेखि 8 बजीभित्रको टाइममा हामी अवश्य पनि यहाँहरूमाझ लाइभ आउनेछौँ। कहिले हामी गेस्टको साथ आउँछौँ त कहिले हामी यस्तै टपिकमा कुराकानी गर्न यहाँहरूसँग कन्भर्सेसन गर्नका लागि आउँछौँ।
त्यसै गरी महेन्द्र बुढा लेख्नुहुन्छ, हाई फुच्ची भन्नुभएको छ। हेलो। प्रसन्न घिमिरे लेख्नुहुन्छ, दाइ पोखरा जानुभएको छ, मेरो भाइ हो दिपेन्द्र भन्नुभएको छ। यस दाइ पोखरा जानुभएको छ, यहाँ पोखरामा हुनुहुन्छ भने दाइलाई चाहिँ लाइभ, एकदम लाइभ प्रत्यक्ष भेट्न सक्नुहुन्छ उहाँ। त्यसै गरी दुखी खनाल लेख्नुहुन्छ, मलाई त हेर्न मनपर्छ, बनाउन त आउँदैन भन्नुभएको छ। यस, धेरैजनालाई बनाउन आउँदैन। Yes, I agree on this होइन। सुरुमा मलाई पनि हुन्छ नि कसरी बनाउने हो, अरूले बनाएको देखिन्थ्यो नि त टिकटक भनेर, अब फेसबुकतिर सेयर गरिरहेको, इन्स्टातिर सेयर गरिरहेको देखिन्थ्यो नि, कसरी बनाउने हो भन्ने टाइपको भइरहेको थियो मलाई। तर सिक्यो भने, I mean सिक्न ट्राई गर्यो भने अवश्य पनि सिकिन्छ, जे कुरा पनि is possible होइन। बनाउन आउँदैन, हेर्न चाहिँ मनपर्छ भन्नुभएको छ। हेर्न त मन परिहाल्छ नि। राईचन्द्र लेख्नुहुन्छ, ठिकै होला नि, लुकेको प्रतिभा र फेस चिन्नलाई मौका मिल्छ सबैको। यस, अभियसली लुकेको प्रतिभा हुन्छ, एकदम ब्युटिफुल फेस हुन्छ, ह्यान्डसम फेस हुन्छ, त्यो चिन्ने एउटा मौका पनि हो। यसलाई चाहिँ सही तरिकाले युटिलाइज गर्यो भने it's very good होइन। तर भनिहाल्यो नि, अहिले उच्छृङ्खल ढङ्गले पनि चलाइरहेको चाहिँ देखिन्छ पछिल्लो टाइममा। यसरी उच्छृङ्खल तरिकाले चलाइयो भने त यो नेपालमा पनि ब्यान हुनसक्छ, धेरैको मन दुख्न सक्छ। त्यसैले सभ्य तरिकाले चलाउँ टिकटक। टिकटक पनि एउटा एप हो, यो पनि काइन्ड अफ एक्टिङ गर्ने एउटा प्लेटफर्म हो धेरैको लागि। त्यसै गरी गोकुल परियार लेख्नुहुन्छ, हाई बुनु भन्नुभएको छ, हेलो। भण्डारी उद्धव लेख्नुहुन्छ, हजुरको टिकटक छैन, म नि धेरै हेर्छु, राम्रो लाग्छ भन्नुभएको छ। यस, मेरो टिकटक भनेर टिकटक एकाउन्ट छ होइन, जम्मा कति दुई चारजना फलोवर्स हुनुहुन्छ त्यति छ, किनभने म त्यति अपडेटेड छैन, म त्यति बनाउन मलाई चाहिँ खासै रहर लाग्दैन। कहिलेकाहीँ चाहिँ यतिकै मुड आउँछ, यो पनि मुडमा चाहिँ डिपेन्ड हुने कुरा हो नि होइन। एकदम प्रोफेसनली त त्यसमा लाग्ने कोही पनि हुनुहुन्न, अलिअलि हुनुहुन्छ होला, तर कोही पनि प्रोफेसनल टिकटकमा लागेको चाहिँ एकदम कम हुन्छ। यसो टाइम पास गर्नको लागि कहिलेकाहीँ मेमोरिजहरूको लागि चाहिँ बनाइन्छ। मैले पनि एक दुईवटा बनाएको थिएँ, अहिले चाहिँ रिसेन्टली चाहिँ छैन, तर I hope मलाई चाहिँ रहर लाग्यो भने भोलिदेखि फेरि बनाउन सक्छु, किनकि आज टिकटकको बारेमा धेरै कुरा गर्नेछु र टिकटकको बारेमा धेरै कुरा गर्दाखेरि मलाई पनि बनाउन लाग्न सक्छ नि त एट the and. So भोलि चाहिँ म बनाउन सक्छु होला। सृष्टि भट्टराई 1 मेबी सृष्टि भट्टराई या त्यही छ होला सायद मेरो टिकटक आइडी पनि, त्यो पनि मलाई थाहा छैन। त्यसै गरी चन्द्र खनाल लेख्नुहुन्छ, म पनि सिक्न चाहन्छु भन्नुभएको छ। यस, अहिले त धेरैजना हुनुहुन्छ, तपाईँको सरनेममा पनि धेरैजना हुनुहुन्छ होला टिकटक चलाउने। मैले तपाईँ यहाँबाट कसरी सिकाइदिनु होइन, यहाँले चाहिँ अरूबाट चाहिँ यहाँले सिक्न सक्नुहुन्छ, अथवा गुगलमा त अहिले त खोजेर नपाइने चिज केही पनि छैन, अभियसली त्यहाँबाट यहाँले पनि थाहा पाउन सक्नुहुन्छ, अथवा कसैलाई सिकाइ माग्दाखेरि पनि हुन्छ। सिक्नु it's very good thing, जे कुरा पनि सिक्नको लागि कहिले पनि हेजिटेसन गर्नु हुँदैन। सो बनाउनु मन छ भने अथवा सिक्न मन छ भने गो अहेड है। त्यसै गरी निरु खोटाङ्गी लेख्नुहुन्छ, समयको बर्बादी मात्रै हो टिकटक, कुनै फाइदा छैन भन्नुभएको छ। अघि यहाँको विचारको लागि धन्यवाद। तर टाइमलाई पनि मजाले युटिलाइज गर्यो भने धेरै राम्रो हुन्छ। टिकटकलाई पनि मजाले युटिलाइज गर्यो भने चाहिँ यसको डिसएडभान्टेज भन्दा पनि एडभान्टेज हामी धेरै पाउन सक्छौँ। बबी मगर लेख्नुहुन्छ, दी तपाईँ पनि टिकटक चलाउनुहुन्छ भन्नुभएको छ। सो टिकटक चलाउँछु नै भनेर एभ्रिडे चलाउने चाहिँ होइन, यसो कहिलेकाहीँ मलाई पनि हेर्न मनपर्छ। एक दुईवटा भिडियो पहिला पनि बनाएको थिएँ, अघि पनि भने मैले, ठिकै लाग्छ मलाई पनि। नेवार कान्छा लेख्नुहुन्छ, मलाई त आउँछ भन्नुभएको छ। अभियसली यहाँको टिकटक पनि मलाई हेर्न मन छ, म खोजेर भए पनि हेर्छु होला। प्रेम कान्छा लेख्नुहुन्छ, हाई भन्नुभएको छ, हेलो। टेकराज मगर उदयपुरे लेख्नुहुन्छ, हाई नमस्ते हजुर भन्नुभएको छ। नमस्कार टेकराजजी, यहाँलाई टिकटक कस्तो लाग्छ, ठिक लाग्छ या बेठिक लाग्छ, टिकटक बनाउनु भएको छ या छैन, के छ यसको फाइदा बेफाइदा यहाँले चाहिँ कमेन्ट गर्न सक्नुहुन्छ। त्यसै गरी महेन्द्र बुढा लेख्नुहुन्छ, अरूको हेर्न मनपर्छ तर आफू चाहिँ गर्दिनँ, अरूको चाहिँ हेर्न मनपर्छ भन्नुभएको छ। यस, अरूको हेर्न त प्रायः सबैलाई नै मनपर्छ। गोकुल परियार लेख्नुहुन्छ, मलाई पनि मनपर्छ भन्नुभएको छ। बनाउनु मनपर्छ या हेर्न मनपर्छ अथवा टिकटक मनपर्छ, अलिकति क्लियरली भन्नुभयो भने मलाई बुझ्न सजिलो हुन्थ्यो। रोशनी राई सुनुवार लेख्नुहुन्छ, टिकटक ठिक हो, म नि बनाउँछु, टाइम पास नै हुन्छ, रमाइलो लाग्छ। यस, मैले एउटा इन्टरभ्यू हेरेको थिएँ, कोही टिकटक चलाउनु हुन्छ, एक्ज्याक्टली मैले उहाँको नाम चाहिँ बिर्सेँ। त्यो उहाँले चाहिँ के भन्नुभएको छ, टिकटक चलाउनु एकदम मलाई त मजा लाग्छ, किनभने यसलाई चाहिँ म एकदम धेरै टाइम दिएर बनाउने गर्छु। त्यसो गर्दाखेरि चाहिँ बाहिर जाने या साथीहरूसँग घुलमिल यताउति हिँड्ने डुल्ने खाजासाजा खाने पैसा बचत हुन्छ भनेर भन्नुभएको थियो कसैले, मलाई ठ्याक्कै याद आयो तर उहाँको नाम चाहिँ याद आएन। अभियसली सेभिङ पनि गरिरहेको छ टिकटकले। यसमा तपाईँको के छ विचार भनाइ यहाँले राख्न सक्नुहुन्छ। भण्डारी उद्धव लेख्नुहुन्छ, मैले त अहिलेसम्म बनाएको छुइनँ, अरूको हेर्छु मात्र भन्नुभएको छ। ओके, ट्राई गर्नुहोस्, रमाइलो लाग्छ या लाग्दैन त्यो अनि सेयर गर्नु होला। अर्पित लेख्नुहुन्छ, हाई दिदी, म समिरा हो, तपाईँ मलाई एकदम मनपर्छ, म 10 इयरको भएँ, ठुलो भएपछि तपाईँ जस्तो भिजे आरजे बन्छु भन्नुभएको छ। My God, thank you so much. यहाँ अहिलेदेखि नै यहाँले चाहिँ सिक्दै आउनुहोस्, हेर्दै आउनुहोस्। अझ म भन्छु यो बोल्नको लागि चाहिँ अरूको चाहिँ धेरै हेऱ्यो भने अथवा अरूबाट चाहिँ धेरै सिक्न सकिन्छ जस्तो लाग्छ। म त्यस्तो अहिले त्यति खतरा चाहिँ छैन, I'm also in learning phase होइन, म पनि सिकिरहेको छु। सो यहाँलाई thank you so much यहाँको वार्म कम्प्लिमेन्टको लागि, thank you so much. Okay, आज हामी टिकटकको बारेमा कुराकानी गर्दैछौँ। टिकटक ठिक लाग्छ या बेठिक लाग्छ, यहाँले चाहिँ आफ्नो भनाइ राख्न सक्नुहुन्छ। यसको एडभान्टेज डिसएडभान्टेज के छ, तपाईँले अहिलेसम्म बनाउनु भएको छ या छैन, टिकटक बनाउँदाको कुनै एउटा रमाइलो मेमोरी पनि हुनसक्छ, त्यो पनि यहाँले सेयर गर्न सक्नुहुन्छ। आदित्य श्रेष्ठ लेख्नुहुन्छ, हाई मेरो फर्स्ट टाइम हो है भन्नुभएको छ। ओके, फर्स्ट टाइम यहाँले लाइभ हेर्दै हुनुहुन्छ भने welcome. र एभ्रिडे हामी 6 देखि 8 बजेको टाइमभित्र चाहिँ लाइभ लिएर उपस्थित हुन्छौँ। कहिलेकाहीँ गेस्टको साथमा हुन्छौँ र कहिलेकाहीँ चाहिँ हामी यस्तै टपिकमा डिस्कसन गर्नको लागि हुन्छौँ। दुर्गा आचार्य लेख्नुहुन्छ, टाइम पास हुन्छ फुर्सदको समयमा भन्नुभएको छ। अभियसली टाइम पास चाहिँ हुन्छ, तर यो टाइम पासबाट पनि केही लर्न गर्न सकिन्छ, टिकटकबाट पनि केही लर्न गर्न सकिन्छ, एडभान्टेज डिसएडभान्टेज पनि यहाँले लेख्न सक्नुहुन्छ। युगेश भाइ कान्छा लेख्नुहुन्छ, आफ्नो यहाँ जिएफ बनाउनु त समय छैन, कस्तो छ टिकटकले बकवासहरू। ओ my God, यो बकवास चाहिँ के लाग्छ, हामी त्यही खोज्न खोजेको हो, त्यही जान्न खोजेको हो। तपाईँहरूलाई चाहिँ कस्तो लाग्छ टिकटक, प्रतिक्रिया चाहिँ हामीले त्यही कारणले मागेको हो। कति फेमस छ, कतिलाई मनपर्छ, कतिलाई मन पर्दैन, त्यो थाहा पाउनको लागि पनि आजको टपिक मैले यो राखेको हो। No love no tension, no love no tension, oh my God, no love no tension. म टिकटकबाट हिट भएको बोइज हो, सबलाई थाहा होला नि है भन्नुभएको छ। मलाई चाहिँ थाहा छैन होइन, उहाँ टिकटकबाट हिट हुनुहुन्छ अरे। म एकदम अपडेटेड छैन टिकटकमा, सो मलाई चाहिँ थाहा छैन। I mean TikTok हेर्ने अथवा बनाउनेहरूले चाहिँ उहाँहरूले चाहिँ तपाईँलाई याद गर्नुभएको होला। गोकुल परियार लेख्नुहुन्छ, मलाई हेर्न मनपर्छ, ओके हेर्न मनपर्छ भन्नुभएको छ। टेकराज मगर र उदयपुरे लेख्नुहुन्छ, हजुर टिकटक मलाई मनपर्छ, म पनि चलाउँछु हजुर भन्नुभएको छ। अजमत एजेट लेख्नुहुन्छ, हजुर कति राम्री हो कि भन्नुभएको छ। हजुरको आँखा राम्रो हो, म राम्री भन्दा पनि। प्रेम काफले लेख्नुहुन्छ, टाइम पास भन्नुभएको छ। ओके, उहाँले यो लाइभलाई टाइम पास भन्नुभएको या टिकटकलाई टाइम पास भन्नुभएको, अलिक डिटेल्समा लेखिदिनु होला प्लिज। त्यसै गरी राघव बस्याल लेख्नुहुन्छ, हेलो भन्नुभएको छ। हेलो राघवज्यू, यहाँलाई चाहिँ टिकटक मनपर्छ या मन पर्दैन, बनाउनुहुन्छ या बनाउनु हुँदैन, टिकटक ठिक लाग्छ या बेठिक लाग्छ, यहाँले कमेन्ट गर्न सक्नुहुन्छ। गुरु प्रताप शाह लेख्नुहुन्छ, मलाई नै मनपर्छ टिकटक भन्नुभएको छ। ओके, मैले चाहिँ अहिलेसम्म कन्भर्सेसन I mean यो कमेन्ट्सहरू पढ्दाखेरि चाहिँ टिकटक मन पराउने चाहिँ एकदम धेरै पाइरहेको छु। किन मनपर्छ, यसले चाहिँ के चाहिँ गरेको छ, के एडभान्टेज आएको छ सोसाइटीमा अथवा एउटा इन्डिभिजुअलमा, त्यो पनि यहाँले कमेन्टमा लेख्नु भयो भने अझ डिटेल्स हामी जान्न पाउँथ्यौँ टिकटकको बारेमा। प्रेम काफले लेख्नुहुन्छ, कहाँ रमाइलो हुन्छ भन्नुभएको छ। यस, अभियसली टिकटक बनाउन कस्तो रमाइलो हुन्छ। अझ कहिलेकाहीँ त त्यो रोइ रोइ टिकटक बनाउँदा पनि कति मजा आउँछ है। अन्त फिल्म नै सुट गरेर गर्नुहुन्छ कतिले त लाइट्सहरू मिलाएर होइन, अनि मेकअप सेकअप यताउतिहरू गरेर सिन्ने एकदम ब्युटिफुल बनाउनुहुन्छ। कति धेरै मेहनत गर्नुहुन्छ टिकटक बनाउनको लागि, I appreciate your मेहनत। र यति बेला रञ्जना बस्नेत राईले पनि हेर्दै हुनुहुन्छ, दिदी यहाँ टिकटक बनाउनुहुन्छ या बनाउनुहुन्न, ठिक लाग्छ या बेठिक लाग्छ, कमेन्ट गर्नु होला प्लिज। तान्छोमा लिम्बू लेख्नुहुन्छ, हाई सिस गुड इभिनिङ, मलाई एकदमै मनपर्छ टिकटक, अल्छी लागेको बेला अरूको टिकटक हेर्न मनपर्छ भन्नुभएको छ। यो चाहिँ धेरैको लागि चाहिँ एउटा अल्छीलाई चाहिँ किल गर्ने एउटा एप पनि हो यो टिकटक। र यसले चाहिँ धेरैलाई एउटा इन्टरटेनमेन्ट दिइरहेको छ। अभियसली आफूले बनाउँदा मजा हुन्छ नै, र अरूको हेर्न पनि झन् मजा आउँछ। नो लभ नो टेन्सन लेख्नुहुन्छ, बहिनी तिमीलाई नि टिकटक थाहा छैन भन्छौ अनि किन कुरा गर्नु त त्यसको भन्नुभएछ।
What मैले टिकटक थाहा छैन त मैले भनेको छैन, टिकटक थाहा नभएको त म किन यो टपिक लिएर आउँथेँ। मलाई चाहिँ खासै नलेज छैन भनेर त्यो बनाउने गरेको चाहिँ मसँग चाहिँ नलेज छैन, मैले त्यति धेरै बनाएको छैन। तर मैले नबनाए पनि, मलाई धेरै नलेज नभए पनि यहाँहरूको नलेज त म रिड गर्न सक्छु, म लिन सक्छु नि त होइन। नो लभ नो टेन्सन ज्यू। त्यसै गरी रञ्जना बस्नेत राई दिदी लेख्नुहुन्छ, मलाई नि मनपर्छ भन्नुभएको छ। ओके, ए गोकुल परियार लेख्नुहुन्छ, तपाईँ कति मिठो बोल्नुहुन्छ है भन्नुभएको छ। My God, thank you so much for your compliment. कान हजुरको एकदम पवित्र भएर होला मेरो बोली पनि मिठो लागेको यहाँलाई। राघव बस्याल लेख्नुहुन्छ, मलाई पनि मनपर्छ हजुर भन्नुहुन्छ। अजमत एजेड लेख्नुहुन्छ, हजुरसँग टिकटक बनाउन मन छ, प्लिज म सूत्र आउँदा बनाउँछु नि है, इन्भाइट गर्नु होला, हजुर फ्री हो त। ओके, यहाँले चाहिँ यहाँ चाहिँ आउनु सक्नुहुन्छ स्टुडियोमा आउनुभयो भने ओके स्योर हामी टिकटक बनाउँछ। यहाँलाई आइडिया हुन्छ, धेरै आइडिया छ भने चाहिँ यहाँ आउनुहोस् र हामी टिकटक बनाउँछौँ। किनभने मलाई भने नि मैले एक दुईवटा भिडियो बनाएको हो होइन, बनाउनु त आउँछ तर हुन्छ नि खासै आफैलाई चित्त बुझ्दैन क्या, आफूले बनाएको मिठो लाग्दैन, अरूको कस्तो मिठो देखिरहेको हुन्छ होइन, उहाँहरू चाहिँ राम्री पनि कति राम्रो देखिरहेको छ, म त टिकटक बनाउँदा राम्री नै देख्दिनँ क्या आफूलाई। त्यसै गरी मनको साथी लेख्नुहुन्छ, मलाई मन पर्दैन हो भन्नुभएको छ। ओके, मनको साथी उहाँको रियल नाम के हो, आइडी चाहिँ मनको साथी छ। यहाँलाई चाहिँ किन टिकटक मन पर्दैन, के डिसएडभान्टेज गरिरहेको छ, के बेफाइदा गरिरहेको छ, त्यो कमेन्टमा लेख्नु होला। त्यसै गरी नेपाली बाबु रोहित भट्ट लेख्नुहुन्छ, ठिक, उहाँलाई टिकटक ठिक लाग्छ। ओके, नेपाली बाबु रोहित भट्टज्यू, यहाँको चाहिँ टिकटक आइडी छ या छैन, टिकटक बनाउनुहुन्छ या बनाउनुहुन्न त्यो पनि यहाँ कमेन्टमा लेख्नु होला। पूर्ण खत्री लेख्नुहुन्छ, नमस्कार, टिकटक लास्टै कमेडी हुन्, I like too much भन्नुभएको छ। ओके, एकदम कमेडी कमेडी टिकटकहरू पनि हामी देख्न सक्छौँ है, हाँसो मात्रै लाग्ने धेरै। निमिक्स तिवारी लेख्नुहुन्छ, मलाई नि दामी लाग्छ भन्नुभएको छ। ओके, उहाँलाई टिकटक एकदम दामी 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 लाग्छ अरे, किन दामी लाग्छ? तपाईँले टिकटक बनाउनुहुन्छ या बनाउनु त्यो पनि कन्भर्सेसनमा हामी अलिकति जोडौँ न। युगेश भाइ कान्छा लेख्नुहुन्छ, टिकटकको केटीहरू भनेपछि मलाई पर्ले मन पर्ने भन्नुभएको छ। ओके, टिकटकको केटीहरू उहाँलाई एकदम मनपर्छ भनेर पुरा हाँसिरहनु भएको छ, हाँसेको इमोजी पनि फोटो राख्नु भएको छ। टिकटक बनाउने केटीहरू चाहिँ उहाँलाई एकदम मनपर्छ। रोयल छेत्री लेख्नुहुन्छ, मेरो बनाउनु न। उहाँले के भन्नु खोज्नु भएको, टिकटक बनाउन भन्नुभयो या के भन्नुभएको मैले यो चाहिँ बुझेन। ओके, मेरो बनाउनु न, मलाई तिमीसँग बनाउनु मन छ भन्नुभएको रहेछ। ओके, रोयल छेत्रीज्यू, अभियसली हाम्रो कतै भेट भयो भने अभियसली एउटा टिकटक हामी बनाउने नै छौँ। युसुफ मिया लेख्नुहुन्छ, हेलो श्रेष्ठ दिदी नमस्ते भन्नुभएको छ। नमस्कार युसुफ भाइ, यहाँ तिमी चाहिँ टिकटक बनाउँछौ या बनाउँदैनौ, मनपर्छ या मन पर्दैन, कमेन्टमा लेख है त। मुना भण्डारी लेख्नुहुन्छ, टिकटक एउटा आफ्नो कला देख्न सकिन्छ, मलाई नै राम्रो लाग्छ। यस, अभियसली आफ्नो कला, आफ्नो हुन्छ नि ट्यालेन्ट चाहिँ टिकटकबाट चाहिँ एक्सपोज गर्न पाइन्छ। एउटा न्यु कमरको लागि अथवा इन्डस्ट्रीमा, यो एक्टिङ इन्डस्ट्रीमा आउन चाहनेहरूको लागि चाहिँ राम्रो प्लेटफर्म पनि बन्दै आएको छ। अहिले त म्युजिक भिडियोमा हामी धेरै टिकटकबाट आउनुभएको सेलिब्रिटीहरू पनि देख्न पाउँछौँ। एकदम राम्रो मार्केट छ यो टिकटकको। नो लभ नो टेन्सन लेख्नुहुन्छ, एनिवे भोइस चाहिँ सेम मेरो जिएफको जस्तै रहेछ, I like भन्नुभएको छ। ओके, प्रकाश गेवाली लेख्नुहुन्छ, दामी नै हुन्छ, मान्छेको मन कुरा खुल्छ, मनको कुरा खुल्छ, हो ठिकै हुन्छ, नयाँ नयाँ कुरा सिकिन्छ हो कि भन्नुभएको छ। यस, अभियसली नयाँ कुरा सिकिन्छ, एक्टिङ गर्न सिकिन्छ होइन, कन्फिडेन्स बिल्डअप हुन्छ, धेरै फाइदाहरू छ टिकटकको। Obviously Punam Nepal is watching. Punam, तिमी टिकटक बनाउँछौ या बनाउँदैनौ, मनपर्छ या मन पर्दैन त्यो पनि कमेन्टमा लेख, I will read it out. Ram Muskan लेख्नुहुन्छ, मलाई नि मनपर्छ भन्नुभएको छ। रामजीलाई पनि टिकटक मनपर्छ। अजमत एजेड लेख्नुहुन्छ, मलाई तपाईँ प्रलय मनपर्छ, मलाई मात्र हो कि सबैलाई हो है भन्नुभएको छ। कि अजमत एजेड, आफ्नो आँखा आफ्नो हेराइ राम्रो भएपछि सब थोक राम्रो देखिन्छ। ओके, प्रेम काफ्ले लेख्नुहुन्छ, म त टिकटकमा भिडियो बनाउन भन्नुभएको छ, बनाउन्न। उहाँ चाहिँ टिकटकमा भिडियो बनाउनुहुन्न, हेर्नु चाहिँ हेर्नुहुन्छ, हेर्नुहुन्न, तपाईँको टिकटक आइडी छ या छैन त्यो पनि कमेन्ट गर्नुहोला। सङ्गीता सुवेदी, सङ्गीता दिदी is watching, Gajin Gurung is watching, त्यसै गरी गीता दाहाल हेर्दै हुनुहुन्छ इजरायलबाट, रोबिन कार्की is watching, Kishore Limbu कुल्स लेख्नुहुन्छ, मलाई पनि टिकटकमा एक्टिङ गर्नु मनपर्छ भन्नुभएको छ। अभियसली टिकटकमा एक्टिङ गर्न एकदम मनपर्छ र टिकटकमा एक्टिङ गर्ने कोही हुनुहुन्छ अथवा टिकटक एकदम धेरै बनाउने कोही हुनुहुन्छ भने के छ यहाँको विचार? I mean music video अथवा मोडलिङ अथवा मुभी, I mean एक्टिङको फिल्डमा आउन चाहनुहुन्छ या चाहनुहुन्न? तपाईँले किन टिकटक बनाउनुहुन्छ त्यो पनि यहाँले लेख्नुहोला। र सँगसँगै जसले हेर्दै हुनुहुन्छ यहाँ टिकटक मनपर्छ या मन पर्दैन, ठिक लाग्छ या बेठिक लाग्छ, यसको एडभान्टेज डिसएडभान्टेज सबले के देख्नु भएको छ कमेन्टमा लेख्नुहोला। किशोर लिम्बू कुल्स लेख्नुहुन्छ, मलाई पनि टिकटकमा एक्टिङ गर्न मन, ओके मैले अघि पढिसकेको छु। हिमाल सागर फियाक लेख्नुहुन्छ, एकदम राम्रो हो नि टिकटकमा एक्टिङ गर्न मनपर्छ, एकदम राम्रो हो नि टिकटक भन्नुभएको छ। ओके, टिकटक एकदम राम्रो लाग्छ हिमाल सागरजीलाई, किन राम्रो लाग्छ, यसको एडभान्टेज के देख्नु भएको छ यहाँले कमेन्टमा लेख्न सक्नुहुन्छ। रोबिन कार्की हाई भन्नुहुन्छ, हेलो डाक्टर साहब के छ हजुरको खबर? यहाँले टिकटक बनाउनुहुन्छ या बनाउनुहुन्न, बनाउनु भएको छ या छैन, कतिको फलो गर्नुहुन्छ टिकटकको सेलिब्रिटीहरूलाई अथवा टिकटक कतिको हेर्ने गर्नुहुन्छ कमेन्टमा लेख्नुहोला, मलाई एकदम जान्न मन लागिरहेछ। महर्जन मिना लेख्नुहुन्छ, हेलो भन्नुभएको छ, हेलो। गीता दाहाल आन्टीले लेख्नुहुन्छ, लभली नानी भन्नुभएको छ, thank you so much aunty. Aunty यहाँले चाहिँ टिकटक बनाउनुहुन्छ या बनाउनुहुन्न कमेन्टमा लेख्नुहोला। लिली भट्टराई is watching, त्यसै गरी उमेश रेग्मी लेख्नुहुन्छ, मेरो या तिमीलाई आउँछ आउँदैन भन्नुभएको छ। What is this, I don't know. मेरो या तिमीलाई आउँछ आउँदैन, यो कविता लेख्न खोज्नु भएको या के लेख्न खोज्नु क्या मलाई भन्नुभएको हो भने चाहिँ एक्चुली मैले चाहिँ यहाँलाई एकदम राम्रोसँग चिन्न अहिले चाहिँ सकिनँ, म पछि तपाईँको प्रोफाइल हेरेपछि चिन्छु होला। त्यसै गरी केशव देवकोटा लेख्नुहुन्छ, दिदी हजुर आज एक्लै भन्नुभएको छ। यस, आज म एक्लै नै छु। दिपेन्द्र दाई चाहिँ पोखरा जानुभएको छ, उहाँको विशेष काम छ पोखरामा, त्यसले पोखरा जानुभएको छ। सो एक्लै छु र म टपिक टिकटक ठिक लाग्छ या लाग्दैन भन्ने विषयमा चाहिँ छु आज। र यहाँलाई चाहिँ के लाग्छ केशवजी, टिकटक राम्रो लाग्छ या राम्रो लाग्दैन, ठिक लाग्छ या बेठिक लाग्छ, यहाँ चाहिँ बनाउनुहुन्छ या बनाउनुहुन्न कमेन्टमा लेख्नुहोला। दाई नभए पनि दिदीले आज पढ्नुहुन्छ। नेत्र भुर्तेल लेख्नुहुन्छ, वाचिङ फ्रम कुवेत, मनपर्छ टिकटक भन्नुभएको छ। ओके, उहाँलाई टिकटक मनपर्छ र किन मनपर्छ त्यो पनि खुलाउनु भयो भने अझ बेटर हुन्थ्यो। लिली भट्टराई मिस you Kalu भन्नुभएको छ, मिस you to दिदी। एमडी रुकोन मिया लेख्नुहुन्छ, हाई भन्नुभएको छ, हेलो रुकोनजी, यहाँलाई चाहिँ टिकटक मनपर्छ या मन पर्दैन, बनाउने गर्नुहुन्छ या गर्नुहुन्न, ठिक लाग्छ बेठिक लाग्छ यहाँले कमेन्टमा लेख्न सक्नुहुन्छ। त्यसै गरी केशव देवकोटा लेख्नुहुन्छ, मेरो नि छ नि दिदी टिकटक फलो गर्नु है भन्नुभएको छ। अभियसली म यहाँलाई फलो गर्छु। मिलन लेख्नुहुन्छ, I she's from South Korea, good evening. Good evening. TikTok राम्रो लाग्छ, यो आफ्नो एउटा कला देखाउने अफर हो, so we should not misuse it by creating vulgar act भन्नुभएको छ। यस, अभियसली मैले पनि अघि कुरा गरेको थिएँ, टिकटक राम्रो हो, यसले धेरै एडभान्टेजहरू छ, सँगसँगै अब जे कुराको पनि डिसएडभान्टेज त भइहाल्छ नि, जे कुराको नेगेटिभ साइड त अभियसली हुन्छ, तर नेगेटिभ साइडलाई चाहिँ जति सक्दो इराडिकेट गरेर त्यसलाई चाहिँ हुन्छ नि पोजिटिभली मात्रै हामीले जे कुरालाई पनि लिएर गयौँ भने त that will be very better. Acting सिकिन्छ, कन्फिडेन्स बिल्डअप हुन्छ। यसो भन्दैमा अब जे पायो त्यो भल्गर राख्ने कुरा पनि त भएन, अथवा टिकटकबाट ट्रेन्डिङमा आइन्छ अथवा एकदम पपुलर भइन्छ भने जे पायो त्यो गर्नु पनि त भएन, आफ्नो एउटा लिमिटेसन हुन्छ, सर्टेन सर्कमस्टान्सेसहरू हुन्छ। आज मलाई बोल्न कस्तो भइरहेको छ, किनकि त्यो हुन्छ नि जिब्रो अथवा बोली लडबडी जस्तो भइरहेको छ, एक्लै बोलेको बोले गरेको भएर होला, एकछिन एकछिन बिस्तारै बिस्तारै बोल्छु म। त्यसै गरी okay, no love no tension फेरि लेख्नुहुन्छ, टिकटक चलाउनेलाई थाहै होला त मेरो बुनुहरू प्रिज्मा र प्रिन्सी कति हिट छन् भन्ने बारे भन्नुभएको छ। अभियसली प्रिज्मा र प्रिन्सी एकदम हिट हुनुहुन्छ पछिल्लो समय म्युजिक भिडियोमा पनि उहाँलाई चाहिँ हामी देख्न पाइरहेका छौँ र एकदम उहाँहरूको चाहिँ टिकटक एकदम धेरै पपुलर भएको छ र राम्रो एक्ट पनि गर्नुहुन्छ। त्यसै गरी प्रेम निरौला लेख्नुहुन्छ, दिदी हाई भन्नुभएको छ, हेलो। यहाँले चाहिँ टिकटक कस्तो लाग्छ, बनाउनुहुन्छ या बनाउनुहुन्न, मनपर्छ या मन पर्दैन, ठिक बेठिक के लाग्छ यहाँले कमेन्ट गर्न सक्नुहुन्छ। पुष्कर बिसी लेख्नुहुन्छ, हाई भन्नुभएको छ, हेलो पुष्करजी, यहाँलाई टिकटक ठिक लाग्छ या बेठिक लाग्छ कमेन्ट गर्नुहोला। मोहन कुमार लेख्नुहुन्छ, के छ दिदी खबर भन्नुभएको छ, I am very fine. र आजको हाम्रो टपिक रहेको छ टिकटक ठिक लाग्छ या बेठिक लाग्छ, यहाँलाई चाहिँ के लाग्छ, टिकटक बनाउनुहुन्छ बनाउनुहुन्न, यहाँले कमेन्ट गर्न सक्नुहुन्छ।
त्यसै गरी तान्छमा लिम्बू लेख्नुहुन्छ, हेलो the nice voice भन्नुभएको छ। Thank you so much. Raj Khadka hello लेख्नुहुन्छ। हेलो राजजी, यहाँलाई टिकटक मनपर्छ या मन पर्दैन, ठिक लाग्छ बेठिक लाग्छ, कमेन्ट गर्नुहोला। एडभान्टेज डिसएडभान्टेज के देख्नुभएको छ, सोसाइटीमा के कस्तो इम्प्याक्ट परिरहेको छ टिकटकले, यहाँले चाहिँ कमेन्ट गर्न सक्नुहुन्छ। केशव देवकोटा लेख्नुहुन्छ, आज दिपेन्द्र दाई पोखरा, भोलि मलाई भेट्न चितवन आउनुहुन्छ भन्नुभएको छ। ओके, हजुर हजुर, दिपेन्द्र दाई आज पोखरा आउनुहुन्छ, भोलि यहाँलाई भेट्न अथवा आफ्नो कामले चितवन चाहिँ अभियसली जानुहुन्छ। I don't know, तपाईँलाई नै मात्रै भेट्न चाहिँ जानुहुन्न है। त्यसै गरी दिनेश बस्नेत लेख्नुहुन्छ, हेलो दी के छ खबर भन्नुभएको छ। I'm very fine Dinesh बस्नेतज्यू, यहाँलाई चाहिँ टिकटक के लाग्छ, ठिक लाग्छ बेठिक लाग्छ, यहाँले कमेन्ट गर्न सक्नुहुन्छ। अथवा टिकटक चलाउनुहुन्छ या चलाउनुहुन्न, टिकटकको को चाहिँ एकदम फेभरेट लाग्छ यहाँले त्यो पनि लेख्न सक्नुहुन्छ। मिलन लेख्नुहुन्छ आज, okay, thanks sis for explaining my comment positively for all TikTok lovers भन्नुभएको छ। अभियसली एक्सप्लेन गर्नुपर्ने चिजलाई एक्सप्लेन गर्नु नै पर्छ। Thank you so much. No love no tension लेख्नुहुन्छ, कुन ठाउँबाट लाइभ दिँदै हो नि क्युटे बुने भन्नुभएको छ। यो चाहिँ नयाँ बानेश्वरमा रहेको सूत्र इन्टरटेनमेन्टको स्टुडियोबाट चाहिँ लाइभ भइरहेको छ। प्रदेशी कान्छो लेख्नुहुन्छ, हाई भन्नुभएको छ। ओके, प्रदेशी कान्छोज्यू, यहाँलाई टिकटक कस्तो लाग्छ, टिकटक बनाउने गर्नुभएको छ या छैन, यहाँले चाहिँ कमेन्ट गर्न सक्नुहुन्छ। त्यसै गरी लक्ष्मी पुरी लेख्नुहुन्छ, एलर्जी भन्नुभएको छ, टिकटक एलर्जी। यहाँ अभियसली कति कुरा त एलर्जी पनि हुनसक्छ। मेरो एकजना साथीले चाहिँ अस्ति भर्खर के भनेर भनिरहेको थियो भन्दाखेरि, मैले आज 300 जना ब्लक गरिदिएँ नि अरे, किन ब्लक गर्यो भनेर मैले सोद्धाखेरि चाहिँ एक्सप्लेन that TikTok एकदम धेरै बनाउने, जहिले माइडीमा फर्स्टमा चाहिँ त्यही टिकटक नौटङ्की देख्नुपर्ने, अझ आँखाभरि के के पोतेर, सो मलाई त एकदम एलर्जी लागेर मैले चाहिँ ब्लक गरिदिएँ भनेर सुनाइरहेको थियो एकजना साथीले होइन। कि धेरैजना एलर्जी पनि लाग्न सक्छ, अब सबैको एउटै चोइस हुन्छ भन्ने छैन, सबैलाई एकै थोक मनपर्छ भन्ने पनि त छैन, कतिलाई मनपर्छ कतिलाई मन पर्दैन। त्यही भएर त जे कुराको पनि चर्चा हुन्छ त, पोजिटिभ साइड मात्रै भयो भने त एउटा पोजिटिभ अर्कै खालको चर्चा हुन्छ, तर पोजिटिभ नेगेटिभ दुइटै भयो भने चाहिँ त्यो एकदम ब्लास्टवाला चर्चा हुन्छ। टिकटकको पनि एकदम धेरै चर्चा हुन्छ, क्रेज एकदम बढ्दो पनि छ, बच्चादेखि अब इभन बुढासम्म चाहिँ अहिले टिकटक बनाउने क्रेज छ। Okay, to continue the message. Dhabindra Baral लेख्नुहुन्छ, हेलो हजुर कता हो के छ भन्नुभएको छ। यस एकदम ठिक छ, यो सूत्र स्टुडियोबाट लाइभ भइरहेको छ। टिकटक ठिक या बेठिक भन्ने टपिकमा यहाँलाई चाहिँ के लाग्छ, टिकटक ठिक लाग्छ या बेठिक लाग्छ, बनाउनुहुन्छ या बनाउनुहुन्न, यहाँले चाहिँ कमेन्ट गर्न सक्नुहुन्छ। प्रेम प्रेम विकल हाई लेख्नुहुन्छ, हेलो प्रेमजी, यहाँलाई चाहिँ टिकटक कस्तो लाग्छ, बनाउनुहुन्छ बनाउनुहुन्न, यहाँले कमेन्ट गर्न सक्नुहुन्छ, किनकि आज हाम्रो टपिक नै टिकटक ठिक या बेठिक भन्नेमा हो र यो टपिकमा गफ गर्नको लागि चाहिँ म सृष्टि छु। राम मुस्कान लेख्नुहुन्छ, म जापानको को समुद्रमा एक्टिङ गरेको छु नि भन्नुभएको छ। ओके, टिकटकमा उहाँले चाहिँ जापानको समुद्र देखाएर चाहिँ एक्टिङ गर्नुभएको छ अरे। ओके, यहाँलाई चाहिँ कस्तो लाग्छ टिकटक बनाउन रमाइलो लाग्छ अथवा हेर्न रमाइलो लाग्छ, के लाग्छ, ठिक लाग्छ या बेठिक लाग्छ, यहाँले कमेन्ट गर्न सक्नुहुन्छ। त्यसै गरी अरुण उप्रेती is watching, उहाँले चाहिँ हामीलाई अस्ट्रेलियाबाट हेर्दै हुनुहुन्छ। अरुणजी, यहाँ चाहिँ टिकटक बनाउनुहुन्छ या बनाउनुहुन्न, कस्तो लाग्छ, यहाँले चाहिँ कमेन्ट गर्न सक्नुहुन्छ। डोलु केसी लेख्नुहुन्छ, नमस्कार राम्रो छ भन्नुभएको छ। ओके, टिकटक उहाँलाई चाहिँ राम्रो लाग्छ, किन राम्रो लाग्छ त्यो पनि यहाँले लेख्न सक्नुहुन्छ। लिली भट्टराई लेख्नुहुन्छ, राम्रो लाग्छ तर बेसी नै झुन्डिएको राम्रो हुन्न नि है, तिमीले गरे त कति राम्रो होला। ओके, मैले अघि पनि भनेको थिएँ, एट the end यो प्रोग्रामको एन्डमा अथवा लाइभको एन्डमा आइपुग्दाखेरि चाहिँ मलाई पनि बनाउन रहर लाग्छ होला, भोलिदेखि म पनि एकदम टिकटकमा क्रेजी भएर लाग्छु होला जस्तो लागिरहेको छ होइन, किनकि एकदम धेरै गफ भइरहेको छ र धेरैलाई टिकटक मनपर्ने कुरा चाहिँ मैले थाहा पाइरहेको छु। सो दिदी पक्कै पनि तपाईँको लागि पनि म एउटा टिकटक बनाएर चाहिँ पठाउँछु। डोलु केसी लेख्नुहुन्छ, राम्रो छ म बनाउँछु भन्नुभएको छ। उहाँले पनि टिकटक बनाउने गर्नुहुँदो रहेछ र कतिको टाइम लगाएर बनाउनुहुन्छ यो चाहिँ कसैले पनि यहाँ लेख्नु भएको छैन, भनिदिनुहोस् तपाईँ कतिको टाइम लगाएर टिकटक बनाउनुहुन्छ, फिल्टरहरू कतिको युज गर्नुहुन्छ। त्यसै गरी राज दाहाल लेख्नुहुन्छ, नौटङ्की लाग्छ भन्नुभएको छ। अभियसली कुनै कुनै त अति नौटङ्की पनि हुन्छ भने नि, जे कुरा पनि पोजिटिभ र नेगेटिभ साइड अभियसली हुन्छ। कसैलाई एउटै राम्रो लागेको चिज कसैलाई नराम्रो पनि लाग्न सक्छ। सो Let's read the next comment. Yuvraj लेख्नुहुन्छ, हाई भन्नुभएको छ। ओके, हेलो युवराजजी, यहाँलाई टिकटक कस्तो लाग्छ? ठिक लाग्छ, बेठिक लाग्छ, बनाउने गर्नुभएको छ या छैन, यहाँले कमेन्ट गर्न सक्नुहुन्छ। सागर सेन ठकुरी लेख्नुहुन्छ, राम्रो लाग्छ भन्नुभएको छ। ओके, उहाँलाई टिकटक एकदम राम्रो लाग्छ अरे। अशोक थापा, ओके सर हुनुहुन्छ, सर नमस्कार यहाँलाई। Wow Srishti keep it up भन्नुभएको छ। Okay, thank you so much sir. So यहाँले चाहिँ टिकटक बनाउने गर्नुभएको छ या छैन, कतिको हेर्नुहुन्छ कमेन्टमा लेख्नु होला प्लिज, मलाई एकदम जान्न मन लागेको छ। राजकी खड्का लेख्नुहुन्छ, मलाई त बकवास लाग्छ सिस्टर भन्नुभएको छ। ओके, उहाँलाई बकवास लाग्छ, thank you for your comment. त्यसै गरी दिपलभ सुनिता लेख्नुहुन्छ, राम्रो लाग्छ भन्नुभएको छ। ओके, राम्रो लाग्छ भन्नुभयो। यहाँ सुनिताजी, यहाँले चाहिँ टिकटक बनाउने गर्नुभएको छ या छैन? टिकटक के चाहिँ मनपर्छ, किन चाहिँ टिकटक मनपर्छ, यहाँले कमेन्टमा लेख्न सक्नुहुन्छ। अरुण उप्रेती लेख्नुहुन्छ, टिकटक एकदमै राम्रो प्लेटफर्म हो, त्यसले गर्दाखेरि एक्टिङ गर्न कन्फिडेन्स इन्क्रिज गर्ने फाइदा छ, त्यस्तै हो, तर धेरै गर्दा जे पनि नराम्रो मात्रै हो, त्यही लागि लिमिटेड तरिकाले युज गर्दा सही प्लेटफर्म हो भन्नुभएको छ। यस, अभियसली जे कुरा पनि धेरै भयो भने it's bad होइन, चिनी पनि धेरै खायो भने तितो हुन्छ भन्छ, त्यसैले एउटा एकदम युटिलाइज गरेर टाइमलाई पनि एकदम रेस्पेक्ट गरेर, टाइमलाई हामीले रेस्पेक्ट गर्नुपर्छ। सो एकदम एभाइलेबल टाइममा, एकदम फ्री टाइममा चाहिँ यहाँले चाहिँ टिकटक बनाउनु भयो भने that will very good. तर हुन्छ नि सबै कामकाजै छोडेर यत्तिकै टिकटक बनाउनु त it's very bad नि त, जे कुरा पनि त एउटा आफ्नो लिमिटेसन हुन्छ। So be in limit and make TikTok होइन, टिकटक बनाउनु एकदम राम्रो हो, कन्फिडेन्स बिल्डअप हुन्छ, त्यसै गरी एक्टिङमा पनि इन्हान्समेन्ट हुन्छ, तपाईँको एक्टिङ स्किल झन् पलिस भएर आउँछ। त्यसै गरी दिनेश बस्नेत लेख्नुहुन्छ, राम्रो लाग्छ दिदी हजुर भन्नुभएको छ। ओके, उहाँलाई चाहिँ टिकटक राम्रो राम्रो लाग्छ, अभियसली धेरै राम्रो लाग्छ एक्टिङ हेर्नु अथवा जे कुरा पनि अरूको ट्यालेन्ट हेर्नको लागि जसलाई पनि रहर हुन्छ, जसलाई पनि मनपर्छ, जसलाई पनि मन लाग्छ होइन। त्यसै गरी सन्तोष सिटौला is watching. सन्तोष यहाँले चाहिँ टिकटक बनाउनुहुन्छ या बनाउनुहुन्न? त्यसो एक्टिङ त एकदम खरो गर्नुहुन्छ भनेर सुनेको छु मैले यहाँले पनि होइन, कमेन्टमा लेख्नुहोला। अशोक थापा लेख्नुहुन्छ, हेर्ने गर्छु तर आफूले गरेको छैन, एनिवे I like it भन्नुभएको छ। ओके, उहाँलाई चाहिँ टिकटक मनपर्छ, यहाँ चाहिँ मनपर्छ धेरै कमेन्ट छ, सँगसँगै अरूको हेर्न मनपर्छ, आफूले चाहिँ बनाउने गरेको छैन भन्ने कमेन्ट पनि एकदम धेरै छ। सो आफूले चाहिँ किन ट्राई गर्नु भएन, किन टिकटक बनाउन ट्राई गर्नु भएन, त्यो पनि यहाँले चाहिँ कमेन्टमा लेख्न सक्नुहुन्छ। धविन्द्र बराल लेख्नुहुन्छ, ठिक छ हजुर, राम्रो छ, अझै हजुर धेरै राम्रो हुनुहुन्छ, स्वर्ग जस्तो ठाउँमा हुनुहुन्छ भन्नुभएको छ। ओके, यो हाम्रो सिनारी एकदम स्वर्ग जस्तो नै छ, मलाई पनि एकदम धेरै मनपर्छ उहाँलाई। ओके, यहाँलाई टिकटक चाहिँ कस्तो लाग्छ त्यो पनि लेख्नु होला। झन्कार विश्वकर्मा लेख्नुहुन्छ, not good भन्नुभएको छ। यहाँ कसैलाई मन नपर्न पनि सक्छ, त्यही भएर त आज हामीले टपिक राखेको छौँ, टिकटक ठिक लाग्छ या बेठिक लाग्छ, तपाईँको भनाइलाई हामी सहर्ष स्वीकार गर्नेछ। हामी कुनै जजमेन्ट गर्नको लागि बसेको होइन, म कुनै जज हामी गइरहेको छ। अब हिजो अस्तिदेखि अब दिपेन्द्र दाईसँग बस्ने भएर होला हामी भन्ने बानी भएकोले आज पनि हामी भइरहेको छ। ओके, म कुनै जजमेन्ट गर्नको लागि, केही जज गर्नको लागि बसेको होइन, एउटा सिम्पली एउटा टपिकमा चाहिँ कसलाई मनपर्छ कसलाई मन पर्दैन, किन मनपर्छ किन मन पर्दैन त्यो चाहिँ डिस्कस गरौँ भनेर म यो टपिक राखेर लाइभमा आएको हो। ओके, यहाँलाई चाहिँ आफ्नो एकदम पर्सनली चाहिँ आफूलाई कस्तो लाग्छ, राम्रो लाग्छ राम्रो लाग्दैन, त्यो चाहिँ यहाँले एकदम फ्रिली भन्न सक्नुहुन्छ। त्यसै गरी सन्तोष उपाध्यायको एट the rate मात्रै लेख्नु भएको छ, उहाँले के लेख्नु खोज्दै हुनुहुन्छ प्लिज कमेन्ट चाहिँ कम्प्लिट गर्नुहोस्। डोलु केसी लेख्नुहुन्छ, म जापानबाट हो र म टाइम मिलेसम्ममा टिकटक बनाउने गर्छु र 100मा 10% गलत हुनु त स्वाभाविक हो र मलाई चाहिँ टिकटक राम्रो लाग्छ। अभियसली 100मा 10% गलत हुनु त त्यो नराम्रो होइन, जे कुरा पनि पोजिटिभ नेगेटिभ साइड हुन्छ, अघिदेखि मैले भनिरहेको छु। सो कसैलाई राम्रो लाग्न सक्छ, कसैलाई राम्रो नलाग्न सक्छ, तपाईँलाई चाहिँ के लाग्छ तपाईँको आफ्नो विचार राख्नुहोस्। श्याम खड्का is watching. Shyamji, यहाँलाई चाहिँ टिकटक कस्तो लाग्छ, राम्रो लाग्छ राम्रो लाग्दैन, ठिक बेठिक के लाग्छ, बनाउने गर्नुहुन्छ या गर्नुहुन्न, यहाँले चाहिँ सेयर गर्न सक्नुहुन्छ। केसी सागर लेख्नुहुन्छ, टिकटक कमेडीको लागि राम्रो छ बट सोसियल मिडिया नै दुरुपयोग गर्ने गर्दछन् भन्नुभएको छ। यस, अभियसली कुनै पनि अब हुन्छ नि टिकटक बनाउने मान्छेहरूले चाहिँ अब टिकटकमै मात्र भिडियो राखे त केही पनि फरक पर्दैन, त्यस्तो धेरैले हेर्नुहुन्छ, फलो गर्नेहरूले हेर्न पाउनुहुन्छ, तर फेसबुकमा त सेयर गर्दाखेरि अब फेसबुकको फ्रेन्डहरू पनि त कतिलाई मन नपर्न सक्छ, कतिलाई टिकटक एलर्जी पनि लेख्नु भएको छ होइन। सो एकदम लिमिटेड मात्र राख्नु होला, एकैचोटि एकै दिनमा कति कति राख्दाखेरि पनि अरूलाई हुन्छ नि, हुन त अरूको वास्ता किन गर्नु होइन, आफ्नो खुसी गर्नुपर्छ, त्यही पनि अरूको रेस्पेक्ट, अरूको फिलिङ्सलाई पनि रेस्पेक्ट गर्नुपर्छ होइन। सो मेरो चाहिँ एउटा पर्सनल रिक्वेस्ट छ, धेरै धेरै नगर्नु क्या, धेरै चिनी पनि धेरै खायो भने त्यस्तो हुन्छ। सो तपाईँको भिडियो पनि कसैलाई मनपर्छ भने एकदम कन्टिन्युस हेरेको हेरे गर्नुपर्छ, अथवा न्युज फिडमा आएको आइगऱ्यो अथवा स्टोरीमा आएको आइगऱ्यो भने एलर्जी हुनसक्छ है कसैलाई होइन। यो चाहिँ मेरो आफ्नो पर्सनल ओपिनियन हो, यसलाई तपाईँले नेगेटिभ नलिनु होला होइन। जे कुरा पनि धेरै देखेको देखेको गऱ्यो भने मन नपर्न सक्छ, वाक्क दिक्क लाग्न सक्छ। सो अरूको फिलिङ्सलाई पनि रेस्पेक्ट गरेर चाहिँ हामी भिडियोहरू राखौँ भन्न चाहन्छु म, किनकि अभियसली धेरै चिज एकैचोटि एकै टाइममा चाहिँ धेरै चिज हुन्छ नि, हेरेको हेरे गर्न झ्याउने हुन्छ। केसी सागरले चाहिँ सोसियल मिडियालाई दुरुपयोग गर्ने गर्दछन् भन्नुभएको छ। सरोज सासदोङ्गे is watching. Prem Niraula लेख्नुहुन्छ, दिदी म इन्डियाबाट हो, मलाई टिकटक सही लाग्छ भन्नुभएको छ। ओके, इन्डियामा चाहिँ टिकटक ब्यान भयो भन्ने कुरा छ, के हो प्रेमजी, यहाँले चाहिँ भनिदिनुहोस् होइन। गुरुङ माया लेख्नुहुन्छ, बनाएको त छैन बट टाइम पास हुन्छ हेर्दै बस्न भन्नुभएको छ। अभियसली धेरैजनाले चाहिँ टिकटक चाहिँ हेरेर टाइम पास गर्दै आइरहनु भएको छ। It's a very nice time pass कि हुन्छ नि, म्युजिक भिडियो जस्तो, फिल्महरू जस्तो हुन्छ, एक्टिङ हेर्न कस्तो मजा आउँछ नि त, अरूको ट्यालेन्ट हेर्न मजा आउँछ। दिपक सिमखोरा लेख्नुहुन्छ, दामी हो क्या टिकटक भन्नुभएको छ। यस, अभियसली दामी नै हो। सौरभ आचार्य लेख्नुहुन्छ, हेलो सिस्टर नमस्कार, मलाई मनपर्छ, 306 भिडियो छ, धेरै मनपर्छ, I love TikTok, म कतारदेखि हेर्दैछु भन्नुभएको छ। कि उहाँले चाहिँ हामीलाई कतारदेखि हेर्दै हुनुहुन्छ र उहाँलाई टिकटक एकदमै मनपर्छ। सन्तोष बुढाथोकी लेख्नुहुन्छ, टिकटक भन्दा धेरै रिस उठ्छ किनकि सबैलाई बिगारेको छ टिकटकले। ओके सन्तोषजी, यहाँले चाहिँ धेरैलाई बिगारेको छ टिकटकले भन्नुभएको छ। ओके, कसरी चाहिँ बिगारेको छ र कसरी युज गर्नु चाहिँ बेटर हुन्छ, यो चाहिँ यहाँले कमेन्टमा लेख्नुभयो भने अझ बेटर हुन्थ्यो। केसी आस्था लेख्नुहुन्छ, हेलो सिस्टर, मलाई त मन पर्दैन तर हेर्छु यत्तिकै। या धेरैजना यस्तो पनि हुन्छ, टिकटक बनाउनु पनि मन पर्दैन, मन पनि पर्दैन टिकटक, तर एकदम हेर्ने चाहिँ गर्नुहुन्छ। या म पनि एउटा त्यस्तै हो भन्दा फरक पर्दैन, म बनाउनु पनि गर्दिनँ, खासै मन पनि पर्दैन, तर म हेर्ने चाहिँ हेर्ने गर्दछु, किनकि त्यो हेर्दा मजा आउँछ नि त। त्यसै गरी प्रेम काफले लेख्नुहुन्छ, मलाई त थाहा नै छैन कि यो दिदी टिकटक। ओके, उहाँलाई त थाहै छैन भन्नुभयो। अगाडि यहाँ कमेन्ट चाहिँ गर्नुभयो जस्तो लागेको थियो, तर पछि आएर फेरि मलाई त थाहै छैन टिकटक के हो भन्नु भयो होइन। टिकटक भनेको चाहिँ एउटा भिडियो हुन्छ नि बनाउने, के भन्छ, एउटा एप्स हो। मलाई पनि यसको बारेमा डिटेल्स त थाहा छैन, तर तपाईँलाई चाहिँ टिकटक कस्तो लाग्छ, ठिक लाग्छ या बेठिक लाग्छ? आजको हाम्रो टपिक यही लिएर हामीले भने फेरि मैले अब भने नि हिजो अस्ति दुईजनासँग बसेर लाइभ गर्ने बानी भएकोले हामी गइरहेको छौँ। मैले चाहिँ आज टपिक टिकटक ठिक लाग्छ या बेठिक लाग्छ भनेर लिएर आएको छु। यहाँलाई कस्तो लाग्छ आफ्नो पर्सनल ओपिनियन यहाँले राख्न सक्नुहुन्छ। टिकटक मनपर्छ भने किन मनपर्छ, ठिक लाग्छ भने किन ठिक लाग्छ र बेठिक लाग्छ भने किन बेठिक लाग्छ, यहाँले चाहिँ कमेन्टमा लेख्न सक्नुहुन्छ। मन खड्का लेख्नुहुन्छ, आज हजुर मात्र हो भन्नुभएको छ। यस, आज म मात्रै छु। दिपेन्द्र दाइ चाहिँ पोखरा जानुभएको छ र भोलि उहाँ चितवन आउँदै हुनुहुन्छ र एक दुई दिनपछि फेरि हामी सँगै लाइभमा आउनेछौँ र अझै मिठो मिठो कुराकानी गर्नेछौँ यहाँसँग, हामी कमेन्ट्स मार्फत इन्टरेक्सन गर्नेछौँ। गोपाल कोइराला लेख्नुहुन्छ, मलाई त राम्रो लाग्छ सिस्टर भन्नुभएको छ। यस, उहाँलाई चाहिँ टिकटक राम्रो लाग्छ, किन राम्रो लाग्छ, बनाउने गर्नुभएको छ या छैन, यहाँले कमेन्ट गर्न सक्नुहुन्छ। निरज आरसी लेख्नुहुन्छ, कल मी प्लिज भन्नुभएको छ। कि लाइभबाट त कसरी कल गर्नु होइन, त्यही पनि I think I'm not connected to you होइन, सोसियल मिडियामा पनि अझ किन म्यासेज लेख्नुभयो I don't know. Okay, and thank you for message. र यहाँलाई टिकटक ठिक लाग्छ या बेठिक लाग्छ यहाँले कमेन्ट गर्न सक्नुहुन्छ। रोम राणा लेख्नुहुन्छ, टिकटक बनाउन मजा आउँछ एन्ड टाइम पास नि मजाले हुन्छ भन्नुभएको छ। ओके, टाइम पास त मजाले नै हुन्छ, कसैले त दिनभर लाएर टिकटक बनाउने पनि गर्नुभएको छ। दिपक सिमखरा लेख्नुहुन्छ, हाई टिकटक ठिकै हो, आजको युवा मास निकै पपुलर छ है भन्नुभएको छ। आजको युवा मास मात्रै होइन, बच्चादेखि लिएर बुढा सबैमा यो टिकटक अहिले एकदम धेरै पपुलर छ। टिकटकमा भिडियो बनाएर अपलोड गर्ने एउटा ट्रेन्ड नै छ। त्यसै गरी पूर्ण तामाङ लेख्नुहुन्छ, टिकटक वाहियात हो भन्नुभएको छ। ए, उहाँलाई टिकटक वाहियात लाग्छ।
र टिकटक मन पराउने पनि धेरै हुनुहुन्छ, मन नपराउने पनि धेरै हुनुहुन्छ। आजको हाम्रो टपिक नै टिकटक ठिक या बेठिक भन्नेमा छ। यो चाहिँ ठिकै भन्नुपर्छ भन्ने पनि छैन, बेठिक भन्नुपर्छ भन्ने पनि छैन। यहाँलाई आफ्नो पर्सनल विचार के लाग्छ यहाँले चाहिँ कमेन्ट गर्न सक्नुहुन्छ। सूत्र इन्टरटेनमेन्टबाट यहाँ लाइभ हेर्दै हुनुहुन्छ, पेजबाट लाइभ हेर्दै हुनुहुन्छ र यहाँले पेज लाइक गर्नुभएको छैन भने अभियसली प्लिज पेज लाइक गर्नुहोला, रिकमेन्ड गर्नुहोला। हाम्रो युट्युब सूत्र इन्टरटेनमेन्टलाई पनि यहाँले सब्सक्राइब गर्नुहोला अनि बेल आइकन पनि क्लिक गर्नुहोला। त्यसै गरी www.sutraentertainment.com पनि यहाँले चाहिँ लाइक गर्न सक्नुहुन्छ र सी फर्स्टमा राखेर हाम्रो अपडेट्सहरू चाहिँ यहाँले हेर्न सक्नुहुन्छ। आज हामी टिकटक ठिक या बेठिक भन्ने टपिकमा रहेर कुराकानी गरिरहेका छौँ र रिया एनएस लेख्नुहुन्छ, मैले आज नाजिरलाई भेटेँ नि दिदी, त्यहाँ दाई आउनु भएको थियो भन्नुभएको छ। ओके, रिया एसटी लेख्नुहुन्थ्यो हिजो, आज चाहिँ रिया एनएस भएर आएको छ उहाँको आइडी। के हो तिम्रो आइडी? ओके, उहाँ चाहिँ कति 13 कि कति इयरको भन्दै हुनुहुन्छ, तिमीभन्दा फरक नपर्ला, किन तिमीले चाहिँ आइडी रिया एनएस बनाएको र नाजिरसँग चाहिँ भेट भयो भनेर चाहिँ यहाँले लेख्नु भएको छ होइन। हिजो हामीले चाहिँ मनपर्ने फेभरेट एक्टर एक्ट्रेसको बारेमा कुराकानी गर्दाखेरि चाहिँ उहाँलाई चाहिँ नाजिर हुसेन मनपर्ने र आज उहाँ पोखरा जानुभएको छ चिप्लेढुङ्गा वीर विक्रम 2 को प्रमोसनको लागि र उहाँले चाहिँ नाजिर हुसेनलाई त्यहाँ भेटेँ भनेर यहाँ कमेन्ट गर्नुभएको छ। ओके रिया, तिमीले चाहिँ टिकटक बनाउने गरेको छ या छैन, मनपर्छ या मन पर्दैन, यहाँ चाहिँ कमेन्टमा लेख्न सक्छौ। Roshan Ghimire is watching, Suren Sharma is watching. Suren, TikTok बनाउने कतिको गरेको छौ, कतिको मनपर्छ कमेन्टमा लेख्न सक्छौ। निरज आरसी लेख्नुहुन्छ, ओके what is this, उहाँले चाहिँ any time call me call me भनेर राख्छ, why call me, why why why. Kumar Mukhiya लेख्नुहुन्छ, टाइम पास राम्रो हुन्छ टिकटकमा भन्नुभएको छ। यस, धेरैलाई चाहिँ टाइम पास नै लाग्दो रहेछ टिकटक है। किन टाइम पास एकदम फ्री भएर यहाँले चाहिँ टाइम पास गर्नुको लागि टिकटक हेर्नुहुन्छ या यत्तिकै रमाइलो हुन्छ भनेर हेर्नुहुन्छ, यहाँले कमेन्ट गर्न सक्नुहुन्छ। पोखरेली केटो तेज लेख्नुहुन्छ, टिकटक गुड हो सिस्टर भन्नुभएको छ। यस, अभियसली गुड हुन्छ नै, किनभने यसले चाहिँ एक्टिङलाई स्किललाई चाहिँ अझ पोलिस गर्छ, कन्फिडेन्स बिल्डअप गर्छ र नलेज पनि दिन्छ, एक्टिङको बारेमा धेरै नलेज पनि दिन्छ, क्यामेरा एङ्गलहरूको बारेमा पनि नलेज दिन्छ। So it's very good. Riya NS भनेको चाहिँ, एनएस भनेको चाहिँ Nazir Hussain. Oh my god, okay, एकदम ग्रेट फ्यान हुनुहुन्छ नाजिर हुसेनको। थापा राम लेख्नुहुन्छ, टिकटक ठिकै हो भन्नुभएको छ। ओके, ठिकै हो भन्नुभएको छ। यहाँले चाहिँ बनाउने गर्नुभएको छ या छैन अथवा बनाउनु भएको थियो या थिएन, यहाँले चाहिँ कमेन्ट गर्न सक्नुहुन्छ। रिया एनएस लेख्नुहुन्छ, बनाउँछु नि, मेरो ड्रिम एक्टर हो नाजिर हुसेन जस्तै भन्नुभएको छ। ओहो, नाजिर हुसेन जस्तै एक्टर बन्ने चाहिँ यहाँको ड्रिम हो। अभियसली हिजो पनि एक्टिङ गर्नको लागि अथवा या एक्टर बन्नको लागि रहर छ भन्नुभएको छ। यसले चाहिँ एउटा राम्रो प्लेटफर्म पनि दिएको छ एक्टिङ स्किललाई चाहिँ स्पोइल गर्न, सरी एक्टिङ स्किललाई चाहिँ अझै स्मुथ गर्नको लागि चाहिँ राम्रो एउटा प्लेटफर्म पनि हो टिकटक। यसलाई चाहिँ युटिलाइज गर्यो भने यसको सदुपयोग गर्नु चाहिँ एकदम बेटर हो। दुरुपयोग धेरै भइरहेको देखेको छ अहिलेको टाइममा। दुरुपयोग नगरिकन सदुपयोग गऱ्यौँ भने चाहिँ यसले चाहिँ पोजिटिभ इफेक्टहरू मात्रै ल्याउँछ। प्रसन्न देवकोटा लेख्नुहुन्छ, हेलो दी के छ भन्नुभएको छ, एकदम ठिक छ। फर्दर लेख्नुहुन्छ, टिकटक is Assam the, दामी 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 भन्नुभएको छ। ओके, धेरैलाई दामी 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 लाग्छ टिकटक। हामीलाई धेरैजनाले हेर्दै हुनुहुन्छ र यहाँलाई चाहिँ टिकटक ठिक लाग्छ या बेठिक लाग्छ, किन ठिक लाग्छ किन बेठिक लाग्छ, टिकटकको केही मेमोरी छ भने त्यो पनि सेयर गर्न सक्नुहुन्छ यहाँले। सँगसँगै केही क्वेरिजहरू छ मसँग रिलेटेड अथवा सूत्र इन्टरटेनमेन्टसँग रिलेटेड केही क्वेरिजहरू छ भने पनि यहाँले चाहिँ हामीलाई चाहिँ सोध्न सक्नुहुन्छ। ओके, हामीलाई धेरैजनाले हेर्दै हुनुहुन्छ र टिकटकको बारेमा पनि उहाँले लेखिरहनु भएको छ। आजको हाम्रो टपिक चाहिँ टिकटक ठिक या बेठिक, तपाईँलाई पर्सनली टिकटक ठिक लाग्यो या बेठिक लाग्यो यहाँले चाहिँ कमेन्ट गर्न सक्नुहुन्छ। सँगसँगै क्वेरिजहरू केही छ भने पनि यहाँले सोध्न सक्नुहुन्छ। कि अब लगभग लगभग सकिने टाइम पनि हुन लाग्यो लाइभको होइन, किनकि म पनि घर जानुपर्ने हुन्छ। सो एक 5 मिनट चाहिँ I will interact with you. TikTok ठिक लाग्छ या बेठिक लाग्छ, यहाँको भनाइ चाहिँ म पढ्छु, यहाँको कमेन्ट चाहिँ म पढ्छु। Only for 5 minute. Okay, टिकटकको बारेमा धेरै कुराहरू गर्दाखेरि चाहिँ यहाँले चाहिँ टिकटक बनाउन चाहिँ केले चाहिँ अथवा कसले चाहिँ सिकायो फर्स्टमा, त्यो पनि यहाँले भन्न सक्नुहुन्छ। पूर्ण तामाङ लेख्नुहुन्छ टिकटक गर्नु ठिकै हो, तर जसलाई एक्टिङ आएर गर्छ हजुर भन्नुहुन्छ। ओके, एक्टिङ आएर गर्नेलाई चाहिँ टिकटक ठिक हो भन्नुभएको छ। ओके, तर यसबाट सिक्न पनि सकिन्छ नि होइन। फर्स्टबाट फर्स्ट भिडियो बनायो त्यो नराम्रो होला, सेकेन्ड बनायो इम्प्रुभ हुँदै हुँदै त जान्छ नि त अभियसली होइन। So as a whole TikTok ठिक पनि हुनसक्छ, बेठिक पनि हुनसक्छ, तर जे कुरा पनि हामीले एकदम पोजिटिभ वेमा लिनुपर्छ, जसलाई पनि दुरुपयोग गर्नु हुँदैन। Not only TikTok, अरू सोसियल मिडियाहरूलाई पनि हामीले दुरुपयोग गर्नु हुँदैन। Facebook, Insta, even every social मिडियालाई चाहिँ दुरुपयोग गर्नु हुँदैन, केहीलाई पनि हामीले दुरुपयोग गर्नु हुँदैन। भर्सक सकेसम्म सदुपयोग गर्नुपर्छ, त्यसबाट लिने फाइदा हामीले लिनुपर्छ। तर यसले चाहिँ सोसाइटीमा पार्ने बेफाइदाहरूबाट चाहिँ हामी एकदम टाढा रहनुपर्छ। त्यस्तो खालको एक्ट केही पनि गर्नु हुँदैन। अहिले चाहिँ पछिल्लो समय एकदम धेरै उच्छृङ्खल पनि देख्न थालेको छ टिकटकमा, त्यो पाए त्यो भिडियोहरू पनि त्यो हेर्दाखेरि चाहिँ कहिलेकाहीँ चाहिँ बरु ब्यान गरिदिने हुन्थ्यो जस्तो चाहिँ मलाई पनि लाग्छ नि। तर एकदम संयमित तरिकाले, राम्रो तरिकाले चाहिँ पोजिटिभ वेमा चाहिँ टिकटक युज गर्यो भने that will be very better. Navraj लेख्नुहुन्छ ठिक हो त ठिकै हो, बट मेरो फेसबुकको प्रोफाइल स्पोइल गर्न चाहिँ पाइँदैन भन्नुभएको छ। ओके, इन्टुबर सुनिल सुन दाईले हेर्दै हुनुहुन्छ, दाई यहाँ चाहिँ टिकटक कतिको मनपर्छ या मन पर्दैन, बनाउनुहुन्छ बनाउनु यहाँले कमेन्ट गर्न सक्नुहुन्छ। शर्मिला गुरुङ लेख्नुहुन्छ एक्ट सिक्नको लागि गर्छु, सो लभ it भन्नुभएको छ। धेरैजना चाहिँ एक्टिङ सिक्नको लागि पनि टिकटक बनाउने गर्नुहुन्छ। मैले अघि पनि भने टिकटक बनाउँदाखेरि एक्टिङ स्किल बढ्छ नै, सँगसँगै धेरै नलेज हुन्छ क्यामेरा एङ्गलको बारेमा, इच एन्ड एभ्रिथिङ, एक्टिङ कसरी गर्ने, I mean confidence कसरी त्यो आँखामा ल्याउने, हुन्छ नि एक्टिङ चाहिँ आँखाले गरिन्छ भनिन्छ होइन। त्यो फेसको एक्ट मात्रै, यत्तिकै डान्स मात्रै भन्दा पनि त्यो आँखाले चाहिँ बोलेको छ अथवा त्यस्तो भिडियोजहरू मलाई एकदमै मनपर्छ, किनकि एक्टिङ भनेको आँखाबाट देखिन्छ। सो सिक्नको लागि TikTok is a very good platform. Okay, यस अब चाहिँ मैले बाबाई भन्ने टाइम पनि भइसकेको छ। आजको हाम्रो टपिक चाहिँ टिकटक ठिक लाग्छ या बेठिक लाग्छ, यहाँको कमेन्ट्सहरू मैले भर्सक सबै पढिसकेको छु र यसलाई चाहिँ हामी पोजिटिभली लियौँ। यो चाहिँ ठिक बेठिक जे भन्न पनि that was not any survey, केही पनि थिएन, जस्तो एउटा कन्भर्सेसन थियो, जस्तो इन्टरेक्सन थियो। यहाँलाई कतिको मनपर्छ मन पर्दैन भन्ने मात्रै मैले जान्न खोजिरहेको थिएँ, टिकटकको बारेमा अझ धेरै नलेज लिन खोजिरहेको थिएँ। भोलि फेरि नेक्स्ट टपिकको साथमा म फेरि उपस्थित हुने नै छु। अहिलेलाई जति पनि सम्पूर्ण साथीहरू, सम्पूर्ण भ्युवर्सहरू जसले हामीलाई जहाँ जहाँबाट हेर्दै हुनुहुन्छ सबैलाई thank you so much. Comment गर्नुहुने सम्पूर्णलाई thank you so much भन्दै सूत्र इन्टरटेनमेन्टको लाइभबाट म सृष्टि बिदा चाहन्छु। नमस्कार, शुभरात्रि।